हेलो साथीहरू, रञ्जित टेक नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईलाई तपाईको आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ नेपाली टाइपिङ कसरी गर्ने अथवा कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा सिकाउन गइरहेको छु। तपाईलाई म नेपाली टाइपिङ गर्नको लागि दुईवटा तरिकाहरू सिकाउँछु। यदि तपाईलाई नेपाली टाइपिङ मजाले आउँछ भने त्यो तरिका पनि तपाईले यसमा प्रयोग गर्न सक्नुहुनेछ र अर्को तरिका भनेको तपाईलाई नेपाली टाइपिङ आउँदैन भने पनि म तपाईलाई नेपाली टाइपिङ कसरी गर्ने भन्ने कुराहरू सिकाउँछु। सो त्यसैले तपाईले यस भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने अवश्य पनि लाइक गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म तपाईलाई यदि तपाईलाई नेपाली टाइपिङ अलरेडी आउँछ भने नेपाली टाइपिङ कसरी गर्ने अथवा कसरी चाहिँ सेटअप गर्ने भन्ने कुराहरू सिकाउँछु र त्यसपछि चाहिँ म तपाईलाई नेपाली टाइपिङ आउँदैन भने पनि हामी कसरी नेपाली टाइपिङ गर्छौँ त्यो तरिकाहरू सिकाउँछु। र आउनुहोस् सुरुवात गरौँ। सबैभन्दा पहिला नेपाली टाइपिङ तपाईलाई आउँछ भने त्यो सेटअप गर्नका लागि तपाई यो विन्डोजमा जानुहोस् र विन्डोजमा गइसकेपछि अब के गर्नुहोस् भने ल्याङ्ग्वेज भनेर सर्च गर्नुहोस्। ल्याङ्ग्वेज भनेर सर्च गरिसकेपछि ल्याङ्ग्वेज सेटिङ देख्न सक्नुहुन्छ तपाईले। सो यो ल्याङ्ग्वेज सेटिङमा क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसकेपछि अहिले तपाईले देख्न सक्नुहुन्छ प्रिफर्ड ल्याङ्ग्वेजमा जम्मा इङ्ग्लिस मात्र डिफल्ट ल्याङ्ग्वेज रहेको छ। यसमा चाहिँ हामी के गर्छौँ, एड अ ल्याङ्ग्वेजमा क्लिक गर्छौँ र त्यसपछि नेपाली भनेर टाइप गर्नुहोस् र नेपाली भनेर टाइप गरिसकेपछि नेपाली नेपाल भनेर आउँछ, यसलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईले इन्स्टल बटनमा क्लिक गरिदिनुहोस् र इन्स्टल बटनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेज पनि आइसकेको छ प्रिफर्ड ल्याङ्ग्वेजमा। र त्यस्तै गरी अब तपाईले टास्क बारमा हेर्नुभयो भने यहाँनिर इङ्ग्लिस भनेको छ, यसमा क्लिक गर्नुभयो भने दुईवटा ल्याङ्ग्वेज देखाउँछ, एउटा नेपाली र एउटा इङ्ग्लिस ल्याङ्ग्वेज। अब तपाईले नेपाली टाइपिङ कसरी गर्ने भन्दाखेरि जस्तो म तपाईलाई नोटप्याडमा टाइप गरेर देखाउँछु। मलाई नेपाली टाइपिङ आउँदैन, त्यसैले म किबोर्डमा जे पाए त्यही लेखिदिन्छु है। सरी, अहिले चाहिँ इङ्ग्लिस किबोर्ड सेलेक्ट भइरहेको रहेछ। अब तपाईले नेपाली किबोर्ड सेलेक्ट गर्नको लागि चाहिँ यसमा जानुहोस् र इङ्ग्लिसमा क्लिक गरेर नेपाली भनेर यसरी क्लिक गरिदिनुहोस्। अब नेपाली क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपाल आएको छ र अब तपाईले किबोर्डमा टाइप गर्नुभयो भने यो नेपाली आउँछ। सो मलाई चाहिँ नेपाली टाइपिङ गर्न आउँदैन है। तपाईहरु धेरैजना नेपालीमा ट्यालेन्ट हुनुहुन्छ अथवा किबोर्डमा नेपाली टाइपिङ गर्न ट्यालेन्ट हुनुहुन्छ भने यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। सो यो चाहिँ सबैभन्दा बेस्ट मेथड नै हो है। तपाईलाई नेपाली टाइपिङ गर्न आउँछ भने सबैभन्दा बेस्ट मेथड भनेकै यही हो। सो यसरी गर्न सक्नुहुन्छ। र त्यस्तै गरी फेरि तपाईलाई अब इङ्ग्लिस टाइपिङ गर्न मन लागेको छ भने तपाईले यसरी नेपालमा फेरि क्लिक गरेर इङ्ग्लिस यसरी सेलेक्ट गर्नुभयो भने अब फेरि इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट हुन्छ। सो my name is यसरी सेलेक्ट हुन्छ है। र त्यस्तै गरी अर्को म तपाईलाई किबोर्ड सर्टकट पनि सिकाउँछु। किबोर्ड सर्टकट भनेको तपाईले ल्याङ्ग्वेज चेन्ज यसरी गएर इङ्ग्लिसमा गएर फेरि नेपाली, फेरि नेपालीमा गएर यसरी इङ्ग्लिस भनेर गरिराख्नु पर्दैन। तपाईले जस्ट एउटा किबोर्ड सर्टकटले नै यो ल्याङ्ग्वेजहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईले किबोर्डमा विन्डोज र स्पेस क्लिक गरिदिनु भयो भने यस्तो आउँछ र यसमा चुज गर्न मिल्छ। सो विन्डोज र स्पेस क्लिक गरेर मैले अहिले इङ्ग्लिस चुज गरेँ, सो रञ्जित श्रेष्ठ भनेर। र त्यस्तै गरी विन्डोज र स्पेस फेरि क्लिक गरेर मैले नेपाली चुज गरेँ भने अब मैले यसरी नेपाली लेख्न सक्छु। सो यसरी चाहिँ तपाईले यो तपाईको कम्प्युटरमा भएको डिफल्ट मेथड प्रयोग गरेर चाहिँ नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। र त्यस्तै अब तपाईलाई नेपाली टाइपिङ गर्न आउँदैन भने पनि म तपाईलाई एक्सटर्नल सफ्टवेयर प्रयोग गरेर कसरी गर्ने भन्ने कुराहरू सिकाउँछु। त्यो भनेको गुगल इनपुट टुलको माध्यमबाट म तपाईलाई सिकाउन गइरहेको छु। मलाई पनि नेपाली टाइपिङ आउँदैन र मैले पनि गुगल इनपुट टुलको सहायताले नेपाली टाइपिङ गरिराखेको हुन्छु जहिले पनि। सो त्यसको लागि चाहिँ तपाईले गुगल इनपुट टुल डाउनलोड गर्नुपर्ने हुन्छ। सो गुगल इनपुट टुल चाहिँ तपाईले इन्टरनेटमा पाउनुहुन्न खोज्नुभयो भने अहिले पहिला पहिला पाइन्थ्यो तर अहिले पाइँदैन। सो मैले चाहिँ तपाईलाई लिङ्क राखिदिएको हुनेछु तल डिस्क्रिप्सनमा, मैले गुगल ड्राइभमा राखेको हुन्छु। सो त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड गरिसकेपछि यो जिप फाइलमा हुन्छ, यसलाई चाहिँ तपाईले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले extract to Google input tool भनेर यसरी क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब एक्सट्र्याक्ट भइसकेपछि यसमा डबल क्लिक गरिदिनुहोस् र डबल क्लिक गरिसकेपछि फेरि पनि डबल क्लिक गर्नुहोस् र यसमा how to install भनेर तपाईलाई एउटा रिडमी पनि राखिदिएको छु। सो तपाईले यो हेरिराख्नु पर्दैन, म तपाईलाई यसमा सिकाउन गइरहेको छु।
सो अब के गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला यो वान लेखेको गुगल इनपुट टुललाई क्लिक गरिदिनुहोस्, डबल क्लिक, र त्यसपछि यसलाई इन्स्टल गरिदिनुहोस्। यो केही टाइम लाग्छ। सो अब फिनिस बटनमा क्लिक गरिदिनुहोस् र त्यस्तै गरी फेरि पनि गुगल इनपुट नेपालीमा क्लिक गरिदिनुहोस् र यसलाई पनि इन्स्टल गरिदिनुहोस्। सो यो दुईवटा फाइल इन्स्टल भइसकेपछि अब तपाईँले फेरि पनि यो टास्क बारमा गएर हेर्नुभयो भने नेपाल लेखेको छ, यसमा चाहिँ तीनवटा आएको छ, एउटा गुगल इनपुट टुल, एउटा हाम्रो नेपाली किबोर्डको र अर्को भनेको युएस किबोर्डको। सो नेपाली भन्नेमा क्लिक गरिदिनु भयो भने अब तपाईँको यसमा आएको छ यस्तो टाइपको एउटा आइकन। सो अब मैले नोटप्याड ओपन गरेँ भने, सरी अलरेडी आइसकेको छ है, पहिला म इङ्ग्लिस चुज गरेर नोटप्याड ओपन गरिहाल्छु र त्यसपछि अब म यसमा गुगल इनपुट टुल सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि अब यसमा देख्न सक्नुहुन्छ मैले रोमनमा टाइप गर्न सक्छु। NAAM नाम लेख्यो भने मेरो नाम, फेरि RANJIT लेख्यो भने रञ्जित श्रेष्ठ हो, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। म चाहिँ यो सबैभन्दा धेरै प्रयोग गर्छु है, यो मलाई एकदम सजिलो लाग्छ र अहिलेसम्म मेरो नेपाली टाइपिङ भनेको यो गुगल इनपुट टुलको सहायताले नै भएको छ। र तपाईँले अब नेपाली टाइपिङ आउँदैन भने पनि खर्र नेपाली टाइपिङ गर्न सक्नुहुन्छ र त्यस्तै गरी यो फेसबुक जताततै पनि नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को कुरा भनेको यो अफलाइनमा पनि काम गर्छ, मेरोमा इन्टरनेट कनेक्सन छैन भने पनि यो काम गर्छ। जस्तो म डिस्कनेक्ट गरेर देखाइदिन्छु र डिस्कनेक्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तै गरी अब मैले नेपाली टाइपिङ गर्न खोजेँ भने सो नेपाली चुज गरेँ मैले। यसमा पनि तपाईँले विन्डोज र स्पेस क्लिक गरिदिनु भयो भने अब यसमा ल्याङ्ग्वेज चुज गर्न मिल्छ। मैले गुगल इनपुट टुल सेलेक्ट गरेँ र त्यसपछि मेरो नाम यसरी लेख्न सक्नुहुन्छ। सो यो त थियो तपाईँले कसरी सफ्टवेयरको प्रयोग गरेर अथवा डिफल्ट किबोर्ड नेपाली किबोर्डको प्रयोग गरेर पनि कसरी नेपाली टाइपिङ गर्न सक्नुहुन्छ भन्ने कुरा। र आजको लागि यस भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने अवश्य पनि लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म एभ्री विक चाहिँ एउटा नयाँ भिडियोहरू अपलोड गर्ने छु र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.